परिणाम हेर्दै जानु हो, पैसाको विषय महत्त्वपूर्ण होइन।
किन यति कठोर टिप्पणी तपाईँ?
म भन्दैछु, त्यसकारण यता सुन्नुहोस्, हिटलरको जन्म दिने सम्भावना बढेर गएको छ।
यहाँ के त्यस्तो समस्या छ? कसरी?
यो बजेटै होइन, यो दलालको एउटा दलाल दस्तावेज हो। अनि वैदेशिक ऋणको जुन तरलता छ, त्यो तरलतामा थप वैदेशिक ऋणको अपेक्षा राखेर बजेट प्रस्तुत गर्दाको परिणाम के हुन्छ? परिणाम अत्यन्त जघन्य छ। पञ्चायतमा लागू पञ्चायत अन्त्य गर्ने, प्रजातन्त्रमा लागू प्रजातन्त्र अन्त्य गर्ने, गणतन्त्रमा लागू गणतन्त्र अन्त्य गर्ने, पार्टीमा लागू पार्टी अन्त्य गर्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बजेट आयो, सरकारले रासोपाले पहिलो पटक करिब 2/3 बहुमतको सरकार बनाएर ल्याएको बजेटका बहु कोणबाट यसको टीका टिप्पणी, चर्चा परिचर्चा भइराखेको छ। तपाईँले चाहिँ यो बजेटलाई कसरी लिनुभयो? बजेट कस्तो खालको आयो र नेपालको अर्थ राजनीतिलाई कसरी अगाडि बढाउन खोजेको देखिन्छ रासोपाले, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मेरो अत्यन्त संक्षेपको टिप्पणी छ। यो चाहिँ गार्से गणतन्त्रको भरिया अर्थमन्त्रीको एउटा दलालको नोट हो भन्ने लाग्छ मलाई चाहिँ। मैले किन यो भनिराखेको छु भन्नुहुन्छ भने अहिलेको अर्थमन्त्रीलाई चाहिँ बजेट भनेको राजनीतिक शास्त्रको विषय हो वा अर्थशास्त्रको विषय हो वा सार्वजनिक वित्तको विषय हो भन्ने तिनटै विषयमा कन्फ्युजन रहेछ। उहाँले नेपाली पाठ्यक्रम मुताबिक कक्षा 8 को अर्थशास्त्रको विषय पढ्न अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। मैले यो कुरा किन भनिराखेको छु भन्नुहुन्छ भने तपाईँलाई पनि याद होला, वाइमर गणतन्त्रको अर्थमन्त्रीले तत्कालीन जर्मनमा प्रथम विश्वयुद्धभन्दा पछाडिको जुन अर्थमन्त्रीको हैसियतले अर्थव्यवस्थालाई सम्बोधन गरे, जसका परिणाम हिटलरको जन्म हो। अनि तपाईँलाई भर्खरकै घटना म भन्दैछु, दुईटा घटना। 2022 को मेरिन ट्रेजा हो कि के भन्ने बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एकजना अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले बजेट संसदमा बजेट भाषण गर्दै गर्दा जुन 49 अरब रकम चाहिँ के अरे कर नलाग्ने भन्ने बनाइसकेपछि पाउन्ड स्टेर्लिङ डलर इतिहासमा सबैभन्दा कमजोर भयो। रबर्ट मुगाबे र निकोलस मादुरोले जुन बजेट प्रस्तुत गरे त्यसको परिणाम मादुरो अहिले भोग्दैछन् र रबर्ट मुगाबेले कस्तो परिस्थिति निर्माण गर्यो भन्नुहुन्छ भने 1 अरबको डलर, 1 अरब रकमको एउटा नोट निकाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारणले मैले यसलाई एउटा दलालको डकुमेन्टका रूपमा परिभाषित गरेको हुँ।
किन यति कठोर टिप्पणी तपाईँ?
म भन्दैछु, त्यसकारण यता सुन्नुहोस्, हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ।
यहाँ के त्यस्तो समस्या छ?
बिरामीसँग भ्याट लाग्ने बजेट संसारको कुन अर्थमन्त्रीले पेश गर्छ? विद्यार्थी भ्याट केमा लाग्ने हो? पहिलो विषय भ्याट केमा लाग्ने, अनि विद्यार्थीबाट भ्याट उठाउने प्रश्न, शुल्क उठाउने प्रश्न, भ्याट लगाउने प्रश्न। अनि नेपाल जलस्रोतको दोस्रो धनी देश हो, बिजुलीको 50 युनिटभन्दा बढी लगाउने देश। यो सरकार भनेको पैसा उठाउने विषय मात्रै होइन, एउटा विषय। एउटा शास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि 600 अरब डलर नलिएसम्म मुलुक सञ्चालन हुन सक्दैन भनेर कुनै अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छ भने, अर्थात् बजेट भनेको आउने आयका आधारमा के अरे राज्यले व्यय गर्ने विषय हो बजेट भनेको। अनि आउने सुनिश्चितता नभइकन त्यसलाई बजेटमा इन्क्लुड गरेर डिस्ट्रिब्युट गर्न सकिन्छ कि सकिँदैन? घाटा बजेटले मुलुकका चाहिँ विकासका पूर्वाधारहरू प्रसारित गर्दा परिणाम के हुन्छ? अनि यो बजेटले फन्डामेन्टल्ली कुराहरू जस्तो तपाईँको चाहिँ हामीले के अपेक्षा राख्छौँ भन्नुहुन्छ भने, जस्तो सुशासनका सन्दर्भमा यो बजेटले कति खर्च गर्यो, अनि विदेशी पलायनलाई कसरी यो बजेटले कसरी रोक्न सक्यो, श्रम शक्तिलाई स्वदेशमै के अरे त्यो श्रम शक्ति खर्च गर्ने वातावरण तय गरेको गरेन, महँगी नियन्त्रणका सन्दर्भमा के समेत गरेछ के भन्नुहुन्छ भने गृह मन्त्रालयभन्दा रक्षा मन्त्रालयमा बजेट बढी खर्च गर्ने बनाएछ। किन त्यसको कारण गर्यो भने अर्थात् के अरे सेनामा नक्कली क्रिया हुन्छ। तपाईँलाई म दुईटा उदाहरण दिन्छु, तपाईँ चकित पर्नुहुन्छ। एउटा बुटौलमा जानुहोस्, एउटा खरिपाटीमा जानुहोस्। त्यहाँ बुटौलमा कागजमा बनेको घर छ तर जमिनमा घर छैन। किनभने यो सरकार के छ, यो सुनप्रेमी सरकार हो, यो क्याकिस्टोक्रेटिक सरकार हो, रुल बाई वर्स्ट। संसारमा अहिले तपाईँले शासकीय योग्यता भएका शासकहरूको एउटा सम्परीक्षण गर्नुभयो भने विश्वमा अहिलेको जतिको नालायक शासक विश्वको कुनै पनि देशमा छैन। त्यो मैले रेकर्ड गरेर हेरेको छु, मैले त्यसै भनेको होइन। शासकका गुणहरू कस्ता हुन्छन्, शासक कस्तो
अलिकति व्याख्या गरिदिनु न, कसरी त्यस्तो पाउनु तपाईँले?
यो कसरी पाइयो?
कसरी संसारको सबैभन्दा नालायक शासक चाहिँ हाम्रो को भयो?
म तपाईँलाई भन्छु, म त बिरामीको भ्याट लाउनेले के भन्नुहुन्छ? अरू कुरा छोडिदिनुहोस्, बिरामीलाई भ्याट लाउनेले के भन्नुहुन्छ अनि विद्यार्थीलाई भ्याट लाउनेले के भनिन्छ?
अनि निजी क्षेत्रमा, निजी विद्यालयमा त ठुलो लुट छ नि।
मैले निजी क्षेत्रको प्रश्न, निजी क्षेत्रको प्रश्न होइन, बरु के गर्न सकिन्छ तपाईँको भने निजी लुट छ, ठिक छ, निजी क्षेत्रलाई विस्थापित गरेर निजी क्षेत्रको क्वालिटी प्रदान गर्ने सरकारी स्कुल स्थापना गरौँ न त। त्यसको सम्बन्धमा कार्ययोजना के?
तर यो भ्याटले सरकारी स्कुलतिर आकर्षण बढ्न पनि सक्छ नि त।
बढ्ने प्रश्न आएन नि, बढ्ने प्रश्न आएन नि। सरकारी स्कुलतिरको आकर्षण कसरी बढ्छ? पैसाले बढ्ने होइन नि, क्षमता र योग्यताले बढाउने हो कि। यता धेरै रकम के अरे पैसा, धेरै पैसा तिर्नुपर्ने बनाइदिने, यता निःशुल्क बनाइदिने का कारणले निःशुल्क पढ्छन् कि पढ्दैनन् भन्ने कुरा त 2046 सालदेखि अहिलेसम्मका के अरे सरकारी स्कुल र प्राइभेट स्कुलको तथ्याङ्कले पुष्टि गर्दैन, गर्छ त? गर्दैन नि। पैसाको विषय महत्त्वपूर्ण होइन। सरकारी स्कुलको आकर्षणलाई अभिवृद्धि गर्ने विषय भनेको के हो भन्नुहुन्छ भने योग्यता र त्यसको क्षमता अभिवृद्धिले त्यसले भर पर्ने विषय हो। पैसा धेरै भएर पढ्दैनन् भन्ने कुरालाई त गलत साबित गरिदियो नि। त्यस कारणले यी विषय, अनि मैले धेरै विषय टिपेको छु, जो विषय तपाईँलाई यहाँ भन्दा लामो समय लाग्छ।
यो कसरी संसारको अरू दुनियाँको सबैभन्दा बेकुफ शासक भयो नेपालमा तपाईँको देखाइको के विषयमा केन्द्रित हुनुभएको छ बताउनुहोस्।
म म म यता यता म यता सुन्नुहोस्, यसका विषयमा के छ भन्नुहुन्छ भने संसारमा मूलत पहिलो शासकका रूपमा, असक्षम शासकका रूपमा निरोलाई लिन्छ। रोमन साम्राज्यका राजा निरोलाई चाहिँ लिएका नमुनाको
विश्वभरि एउटा नमुना, असफलताको नमुना हेरिन्छ।
पात्रका रूपमा। त्यो किन भनेका हुन् भन्नुहुन्छ भने उहाँको जवाबदेहिताको प्रश्न, जवाबदेहिताको प्रश्नलाई चाहिँ ध्यानमा राखेर के गरे भन्नुहुन्छ भने उनीहरूले चाहिँ विश्वको सबैभन्दा नालायक शासकका रूपमा निरोलाई राखे। निरोलाई राखिसकेपछि के भयो भन्नुहुन्छ भने त्यो जवाबदेहिताको प्रश्नका सन्दर्भमा मैले भने नेपाल जलस्रोतको दोस्रो धनी देश हो, अरू होइन। त्यो दिल्लीमा केजरीवालले त्यहाँका बिजुल महसुल र पानीको महसुलमा के गरे? यो सरकार केजरीवालभन्दा पनि तल्लो लेभलको सरकार हो क्या। त्यो किसिमको योग्यता भएको यसका पर्याप्त विषय छन्। तपाईँको चाहिँ नि यसका विषयकै सन्दर्भमा तपाईँले अहिले मुलुकको आवश्यकता के हो? त्यसकारण मैले के भने भन्नुहुन्छ भने यो त जेपिटी च्याटको बजेट रहेछ, यो लेखेको बजेट होइन। त्यो स्वर्णिम वाग्लेको योग्यताले जेपिटी च्याट प्रयोग नगरिकन एउटा सिङ्गल 8 प्याराग्राफ 8 लाइनको चाहिँ एउटा प्याराग्राफ पनि लेख्न सक्ने अवस्था रहन्छ। त्यो बजेटको समग्र रूप हेर्दा तपाईँले त्यो बजेटमा प्रयुक्त भएका शब्दहरू भाषा हेर्नु भएको छ, एकचोटि त्यो हेर्नुहोस्, एकचोटि जेपिटी च्याटमा नेपालको बजेट भन्ने शीर्षक हानेर त्यहाँ प्रयुक्त भएका शब्दहरू एकचोटि टेस्ट गर्नु न। सरकार त्यस्तो हुन्छ। या पर्याप्त विषय छन् जो विषय आजका मितिदेखि आर्यघाटसम्म जाने बेलासम्म पनि छलफल गर्न सकिँदैन। त्यति आलोचना र त्यति समालोचनाहरू के अरे यो बजेटबाट निस्किन सक्छ। त्यसकारण मैले के भने भन्नुहुन्छ भने यो अहिलेको जुन बजेट छ यसलाई बजेट भन्दैन, शास्त्रले यसलाई बजेटका रूपमा स्वीकार गर्दैन, दर्शनले पनि स्वीकार गर्दैन, व्याख्या र टिप्पणीले पनि स्वीकार गर्दैन। यो बजेटै होइन, यो दलालको एउटा दलाल दस्तावेज। अहिले स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटभन्दा तपाईँको चाहिँ एउटा जग्गाको कारोबार गर्ने कारोबारीलाई चाहिँ यतिको बजेट लेख्नु भने यहाँभन्दा हजारौँ गुणा सुन्दर बजेट प्रस्तुत गर्न सक्छ। त्यो किसिमको बजेट छ। यसले मैले अघि तपाईँलाई भने हिटलरको जन्म दिने सम्भावना बढेर गएको छ।
कसरी
यसलाई मैले वाइमर गणतन्त्रको त्यसै रेफरेन्स दिएको होइन। भारतको लेबर पार्टीलाई अहिले जुन कर्नरमा पुर्याइयो नि, के कन्जर्भेटिभ पार्टीलाई जुन लेबर पार्टीको 2/3 मत आयो, अहिले त्यो मात्रै होइन, रिफर्म युकेले त कहाँ पुर्याइदियो? त्यो एकजना अर्थमन्त्रीको भाषणका कारणले, त्यो 39 अरबलाई कर नलाग्ने भन्ने कारणले त्यसमा मात्रै त्यो अवस्था दिएको भए लगभग लगभग दुई तिहाई नजिक रहेको चाहिँ कन्जर्भेटिभ पार्टीको जुन बहुमत थियो नि, त्यो बहुमत जीवित रहन्थ्यो।
हुनुपर्थ्यो के, हुनुपर्थ्यो के, भयो के यहाँ तपाईँको देखाइमा?
यसले हुनुपर्थ्यो के भने भयो सुन्नु भयो त कति कति भयो कति भयो कति भयो कति भयो। मूल प्रश्न अहिले मुलुकको के हो? मूल प्रश्न मुलुकको सुशासनको प्रश्न हो, विदेश पलायनको प्रश्न हो, वैदेशिक ऋणको तरलताको प्रश्न हो। अनि वैदेशिक ऋणको जुन तरलता छ त्यो तरलतामा थप वैदेशिक ऋणको अपेक्षा राखेर बजेट प्रस्तुत गर्दाको परिणाम के हुन्छ? शक्तिको प्रश्न हो, कृषि क्षेत्रको प्रश्न हो, प्रश्न महत्त्वपूर्ण हो। अहिले अवकाश प्राप्तहरू विशेष गरिकन के अरे सेना, प्रहरी र कर्मचारीका अवकाश प्राप्तहरूको अनुहार हेर्नुहोस् त बजेटले। यता बालवाला कर्मचारीको वृद्धिको प्रश्न, अवकाश प्राप्त कर्मचारीको पेन्सनको प्रश्नका सन्दर्भमा त्यो दुईटाको बीचको क्लास हेर्नुहोस् न। प्रश्न यो हो। प्रश्न मूलभूत के हो, हुनुपर्ने के हो भन्नुहुन्छ भने सुशासनका विषयमा खै बजेटको समानुपातिक वितरण भन्ने प्रश्न हुन्छ। बजेटले डिस्ट्रिब्युटिभ जस्टिसलाई एड्रेस गर्नुपर्छ। आज कर्णालीको अवस्था के छ? अन्तको प्रश्न होइन, झापाकै विषयमा पनि के छ? केपी ओली जन्मेकै कारणले के अरे झापा अरूभन्दा चाहिँ के अरे अन्यायमा पर्नुपर्ने हो अनि बजेट भन्छन्, त्यस्तालाई बजेट भन्छन्। अनि हुनुपर्ने यी त एउटा एक दुईवटा चाहिँ के अरे स्याम्पलहरू हुन्। जडीबुटीको प्रश्न खै, जङ्गलको प्रश्न खै, जमिनको प्रश्न खै, कल कारखानाको प्रश्न खै, उद्योग धन्दाको प्रश्न खै, रोजगारीको प्रश्न खै, अनि कहाँ छ, के छ बजेट? म सुनप्रेमी थिएँ, त्यस कारणले मैले कर लगाएँ र त्यो करबाट म चाहिँ तलब भत्ता खान्छु भन्ने मानसिकताले शासकले बजेट प्रस्तुत गर्यो भने त्यो बजेटलाई के भनिन्छ? म व्याभिचारी छु, मेरो व्याभिचारका निम्ति जनतालाई कर लगाउँछु भनेर कुनै शासकले भन्यो भने त्यसको परिणाम के हुन्छ? म मान्छे हुँ कि वन मान्छे हुँ? म नागरिकप्रति होइन, नागरिकका प्रतिनिधिप्रति पनि जवाबदेही जिम्मेवार छु कि छैन भन्ने प्रश्नको उत्तरका आधारमा बजेट प्रस्तुत गरियो भने के हुन्छ? त्यो तमाम विषय छन्। यो थोरै तपाईँको र मेरो सामान्य छलफलले सम्बोधन हुने विषय होइन। परिणाम अत्यन्त जघन्य छ। हाम्रा जस्तै देशहरूमा, हाम्रा जस्तै अल्पविकसित देशहरूमा जो विकासशील देशहरूको अभियानमा अगाडि बढेका छन्, त्यस्ता देशहरूको बजेट कुन सापेक्षताका आधारमा, कुन निरपेक्षताका आधारमा, कुन अर्थशास्त्रीय दृष्टिकोणका आधारमा, कुन वितरणात्मक अर्थव्यवस्थाका आधारमा बजेटहरू प्रस्तुत गरिन्छन्, त्यो त हामीले देखेका छौँ। हामी लेबननभन्दा कमजोर अवस्थामा छौँ, जहाँ भेनेजुएला जसका निकोलस मदुरोले जुन किसिमको अर्थव्यवस्था स्थापित गरे, जसको परिणाम आज उहाँले स्वयं भोगिरहनु भएको छ र भेनेजुएलाका जनताले त्यो विषय भोगिराखेका छन्। त्यसकारण मैले के भने भन्नुहुन्छ भने न्यूनतम मापदण्ड जुन विषय छैन नि बजेटको, मैले सुरुमा पनि भनेको छु, यो राजनीतिक शास्त्रको विषय हो कि अर्थशास्त्रको विषय हो कि पब्लिक फाइनेन्सको विषय हो भन्ने यकिन गर्ने सक्ने योग्यता विहीनताबाट जुन बजेटलाई यसलाई बजेट भनेर भनिएको छ। अर्को प्रश्न पनि जीवित छ तपाईँको, यो बजेट हो कि नीति कार्यक्रम हो? बजेटमा के एलिमेन्ट र के इन्ग्रिडियन्ट हुन्छन्, नीति कार्यक्रममा के इन्ग्रिडियन्ट र के एलिमेन्ट हुन्छन् भन्ने पनि छुट्याउन नसकेको योग्यताबाट बजेट प्रस्तुत भएको छ। दुर्भाग्यवश तपाईँ आफ्नो दुर्भाग्य हो, टेबलमा बसेर ताली बजाउने मात्रै छन् तल। यो त भुइँफुट्टाहरूले, टपरटुइयाहरूले, रसमुल्लावादीहरूले, कण्ठमुल्लावादीहरूले व्यक्त गर्ने विचार हो। त्यो अहिले विचारको सरह त्यो बजेट आएको छ। कुनै पनि शास्त्रले,
अब पढे लेखेका विज्ञ अर्थमन्त्री, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त, यसरी व्याख्या भएको छ यहाँ स्वर्णिम वाग्लेलाई।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु, मैले उहाँलाई सार्वजनिक आह्वान गरेँ, सँगै बसेर अर्थशास्त्रको बारेमा छलफल गरौँ, सँगै बसेर।
तपाईँले यति तितो टिप्पणी गर्नुभयो।
म अर्थशास्त्रको विद्यार्थी होइन, म पब्लिक फाइनेन्सको विद्यार्थी हुँ, सामान्य विद्यार्थी हुँ। त्यो पनि सरकारी आय र व्ययको मूल्याङ्कन गर्न नसक्ने, मूल्याङ्कन गर्न नसक्नेले
डाक्टर साहब, तपाईँले भनेको कुरालाई मान्ने हो भने अत्यन्त कमजोर र देशको हितभन्दा अहित बढी गर्ने खालको
ल म तपाईँलाई म
शासकीय स्वरूपमै एउटा जटिलता आउने खालको बजेट भन्ने तपाईँले जुन टिप्पणी गर्नुभयो, यस्तो विज्ञ भनिएको अर्थमन्त्रीबाट यस्तो चिज किन आयो होला?
विज्ञता केलाई भनिन्छ?
यो
केही विषय पनि नजान्नु विज्ञता हो, केही विषय नै नजान्नु विज्ञता हो, केही विज्ञताको परिभाषा त्यो ढङ्गले गरिएको। मैले भने फेरि भने तपाईँ मार्फत उहाँलाई भने उहाँले 8 क्लासको अर्थशास्त्र पढ्न जानुपर्छ,
उहाँमा अर्थशास्त्रको ज्ञान देखिएन,
ज्ञानै छैन,
यो बजेटमा त्यो ज्ञान प्रस्तुत भएन।
भएन। अझ तपाईँलाई म दुई चारवटा बुँदा भनिदिउँ।
भन्नु त डाक्टर साहब, के हो तपाईँको टिप्पणी?
सुशासनको अवस्थामा कहाँ सम्बोधन भयो? नम्बर 1। 2, महँगी नियन्त्रणका सन्दर्भमा कहाँ सम्बोधन भयो? भ्रष्टाचार नियन्त्रण र दण्डहीनता अन्त्य गर्ने विषयमा कहाँ सम्बोधन भयो? अनि अहिले जुन विकासको अवस्था छ यसलाई रूपान्तरण गर्ने विषय कहाँ सम्बोधन भयो? संस्कार र संस्कृतिको सम्बोधन गर्ने विषयलाई कहाँ सम्बोधन भयो? हाम्रो अहिले जुन कूटनीतिक अवस्था छ त्यसको अभिवृद्धि, रूपान्तरण र विकासका निमित्त कहाँ सम्बोधन भयो? हाम्रो परनिर्भरता कहाँ सम्बोधन भयो? न्यायपालिका र संवैधानिक आयोगहरूको चाहिँ सशक्तिकरणका सन्दर्भमा कहाँ सम्बोधन भयो? ऋणात्मक भुक्तानीको जुन तरलता छ, ऋणात्मक भुक्तानीको तरलतालाई सम्बोधन गर्न कहाँ बजेटको कुन व्यवस्थाले प्रबन्ध गर्यो? अनि शिक्षा, स्वास्थ्य र रोजगारीको जुन धाराशाही अवस्थामा छ यसलाई चाहिँ एउटा निश्चित मापदण्डमा ल्याउने कुन ठाउँमा प्रयास भयो? त्यसपछि अर्को चाहिँ दलतन्त्र र नातावादको बिगबिगी जुन छ त्यो अन्त्य गर्नका निम्ति के प्रबन्ध गरियो? व्यापार घाटा र उत्पादनशीलताको क्षेत्रको जुन विनाशीकरण छ यसलाई सम्बोधन गर्न बजेटले कहाँ व्यवस्था गरेको छ? अनि नीतिगत भ्रष्टाचारलाई अन्त्य गर्न, मेधावी जनशक्तिको पलायन रोक्न, कमजोर कानुन कार्यान्वयन गर्न, ऋणको भार जुन वृद्धि भइराखेको छ त्यसलाई नियन्त्रण गर्न, सम्पत्ति पलायनको विषयलाई रोक्न, श्रम जनशक्तिको अभाव र कृषि क्षेत्रको जुन बाँझो भूमि छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न, महँगो निर्वाचन प्रणालीलाई सम्बोधन गर्न र युवाको डिप्रेसनलाई रोक्न के प्रबन्ध गरियो? मुलुकका आवश्यकता यी हुन् आजका। फेरि भने हामी उत्तर आधुनिक कालको स्केप्टिसिजममा छौँ, शङ्कावादमा छौँ हामी। यी विदेशीका भरिया हुन् या मुलुकका शासक हुन् या मुलुकका पातक हुन् भन्ने प्रश्न खडा भएको छ। यी विषय सम्बोधन भयो। त्यस कारणले मैले त्यसै भनेको होइन, मैले अघि तपाईँलाई रेफरेन्स जुन दिएँ नि, भेनेजुएलाको, लेबननको, जिम्बाब्वेको, वाइमर गणतन्त्रको जर्मनीको अनि बेलायतको चाहिँ के अरे तपाईँको चाहिँ 2022को जुन उदाहरण दिएँ नि, त्यो अवस्थामा बाटो के अरे अगाडि बाटो खुला गरिएको छ। अनि तपाईँ भन्नुहुन्छ अर्थमन्त्रीको भाषण विज्ञता केले पुष्टि हुन्छ? प्र्याग्मेटिक पुष्टि हुन्छ। तपाईँले अझ मैले तपाईँले शङ्का व्यक्त गरेँ, दुईजनाले यहाँ चाहिँ के अरे तपाईँको चाहिँ यो बजेटको सकारात्मक पक्ष भनेर भन्नुभएको छ, जो पूर्व अर्थमन्त्री हो पनि हो, पछि प्रधानमन्त्री पनि हो। बाबुराम के को विद्यार्थी हो? मैले तपाईँलाई प्रश्न गरेँ।
इन्जिनियर हो उहाँ।
इन्जिनियरले बनाउँछ कि मान्छे मार्छ? अर्को कमल थापाले पनि त्यसलाई के अरे सकारात्मक जस्तो आशय लिएर व्यक्त, कमल थापा के को विद्यार्थी हो? कमल थापा अन्त्यशास्त्रको विद्यार्थी हो। पञ्चायतमा लागू पञ्चायत अन्त्य गर्ने, के अरे प्रजातन्त्रमा लागू प्रजातन्त्र अन्त्य गर्ने, गणतन्त्रमा लागू गणतन्त्र अन्त्य गर्ने, पार्टीमा लागू पार्टी अन्त्य गर्ने। अनि यिनीहरूले गरेको विश्लेषण तपाईँ जस्तो चाहिँ चेतनाको धनी ब्रह्मज्ञान प्राप्त गर्ने प्रयास गरिराखेको अनि व्यक्तिले चाहिँ नि यी त विज्ञ अर्थमन्त्री रहेछन् भन्दा जगत हाँस्दैन।
होइन डाक्टर साहब, अब हाम्रामा विज्ञ भनेर उहाँहरूलाई नै अगाडि सारिएको छ नि त हरेक क्षेत्रमा।
यो त तपाईँले त अहिले जगत हँसाउने कुरा गर्नुभयो। मैले 3-4 वटा ठाउँको स्याम्पल पनि ल्याएको थिएँ, मैले तपाईँलाई भनौँ होइन, अहिले चाहिँ संसारका सबैभन्दा गरिब भन्ने शब्द प्रयोग गरिँदो रहन्छ कि अहिले संसारको सबैभन्दा असभ्य भन्ने शब्द पनि प्रयोग गरिँदो रहन्छ। अहिले के प्रयोग गरिँदो रहेछ भने यो कम्प्लेक्स सोसाइटी हो भन्ने प्रयोग गरिँदो रहेछ। एउटा हिन्द महासागरमा एउटा टापु रहेछ। यो अहिले स्वर्णिम वाग्लेले व्यक्त गरेको बजेट भयो भने त्यो हिन्द महासागर टापुका नागरिक पनि हाँस्छन्, यो अर्थशास्त्री हो भन्यो भने। एउटा पेरुमा त्यस्तो गाउँ रहेछ, त्यो आइसोलेटेड गाउँ रहेछ, त्यो गाउँका नागरिक पनि यो अर्थमन्त्री स्वर्णिम वाग्लेले व्यक्त गरेको बजेट हो भने त्यहाँका जनता पनि हाँस्छन्। बुझ्ने बाबा के अरे घरेलु जनावर होइन, जङ्गली जनावर पनि लाजले लजाउँछन्। त्यो किसिमको बजेट प्रस्तुत भएको छ। परिणाम हेर्दै जानु होला। आज के भयो? आज बजारमा महँगीको रेट हेर्नुहोस् त। अर्थमन्त्रीले भाषण गर्यो भने बजारमा महँगी बढ्ने भनेपछि तपाईँ हामीले उहाँको विज्ञतालाई कुन ढङ्गबाट मूल्याङ्कन गरेका रहेछौँ? एउटा हत्याशास्त्रको विद्यार्थी, एउटा अन्त्यशास्त्रको विद्यार्थीले गरेको चाहिँ विवेचनालाई तपाईँले सकारात्मक रूपमा हो भन्ने अर्थबाट बुझिदिनु भयो भने तपाईँले प्राप्त गरेको विवेकको अर्थ के हुन्छ?
डाक्टर साहब, यो गम्भीर टिप्पणी छ डाक्टर साहबको। अर्थशास्त्री हुँ भन्ने, अर्थविद हुँ भन्नेहरूले यो बारे
मैले त त्यो देखिनँ, तपाईँले अर्थशास्त्री भन्नु,
पर्गेल्न जरुरी छ। तर डाक्टर साहबले जुन चुनौतीपूर्ण तरिकाले प्रश्न उठाइदिनु भएको छ, वास्तवमा यो गम्भीर प्रश्न हो भन्ने लाग्छ। यो एउटा कुरा। अब त्यसो हो भने त डाक्टर साहब, अनि राजनीति कसरी धान्छ? नेपालको राजनीति, अर्थ राजनीति मुख्य रूपमा रहन्छ देशको सञ्चालन गर्ने शक्तिको रूपमा। अब अर्थतन्त्रको चित्र तपाईँले जुन तरिकाले भन्दै हुनुहुन्छ, अनि राजनीतिको चित्र चाहिँ कस्तो हुन्छ यस्तो अर्थतन्त्रमा?
यता सुन्नुहोस्, राजनीति
यस्तो अर्थतन्त्रमा राजनीतिको चित्र कस्तो होला भन्ने पनि त प्रश्न आयो।
हो जुन भन्नुभयो नि, मैले लाग्छ मैले यसको उत्तर दिइसकेको छु। निकोलस मदुरोको परिणाम के भयो? निकोलस द्वितीय प्रथम विश्वयुद्धमा रसियन सैनिकहरूलाई मार्नका निमित्त जति मरे नि, त्यो जति मरे त्यसको असक्षमताको परिणाम निकोलस द्वितीय रसियन जारको परिणाम के भयो? रबर्ट मुगाबेको परिणाम के भयो? निकोलस मदुरो र वाइमर गणतन्त्रले स्थापित गरेको हिटलर के अरे उत्पत्ति हुने स्पेस दिएको हिटलरको अवस्था के हो? त्यहाँको राजनीति कता भयो? काङ्ग्रेस, एमाले र माओवादीका अर्थमन्त्रीले जुन ढङ्गले बजेट प्रस्तुत गर्नुभयो, आज जुन अवस्थामा उहाँहरू हुनुहुन्छ त्यो अवस्थामा हुनुहुन्छ र स्वर्णिम वाग्ले काङ्ग्रेसको मेकानिकल रिप्रोडक्सन।
ठिक छ, यो बजेटको टिप्पणी सरकारका कानसम्म पुगोस्। डाक्टर साहबले जुन खालको यो गर्नुभएको छ, यसमा सुधार गर्ने थुप्रै सम्भावनाहरू पनि छन्, सुधार गर्ने हो भने यो एउटा कुरा भयो। अर्को कुरा, यो राजनीतिमाथि अहिलेको परिवर्तन भनेर जुन भनिएको छ, यो माथि राष्ट्रिय मानव अधिकार आयोगले जुन खालको प्रश्न उठाइदिएको छ, त्यसले पनि आगामी चित्र कस्तो होला भन्ने कुराको चाहिँ सङ्केत गर्छ भन्ने मलाई लाग्छ। अब हुन त यस्ता मानव अधिकार आयोगका प्रतिवेदन धेरै आए, कार्यान्वयन भएन, के अर्थ छ र भन्नेहरू पनि छन्, तर म चाहिँ त्यसो भन्दिनँ, किनभने मानव अधिकारको अन्तर्राष्ट्रिय सवाल कस्तो हुन्छ भन्ने कुरा मलाई अनुभूति छ, महसुस भएको हुनाले मैले चाहिँ यसलाई सामान्य रूपमा लिएको छैन। डाक्टर साहब अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि हुनुहुन्छ, थुप्रै शान्ति सम्झौता र रूपान्तरणका सवालहरूलाई, विश्वका सवालहरूलाई पनि नजिकबाट हेर्नु भएको छ। एक खालको विज्ञ माने पनि हुन्छ नेपालमा तपाईँलाई त्यो मामलामा। त्यो मानव अधिकार आयोगले दिएको जुन प्रतिवेदन छ र अहिलेको परिवर्तनलाई जसरी परिवर्तन भनिएको छ, यो कहाँ गएर ठोकिने देख्नुहुन्छ तपाईँ? यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसलाई चाहिँ तपाईँले भनिहाल्नुभयो, म विज्ञ भन्दा पनि विद्यार्थी भन्न रुचाउँछु होइन, माफ पाउँ, मैले त्यो शब्द स्वीकार गरिनँ। हेर्नुहोस्, अहिलेको राज्य संयन्त्रको जुन सेटअप छ नि, त्यो काङ्ग्रेस एमाले माओवादीको क्रिमिनल सेटअप हो।
यसमा तपाईँ क्लियर हुनुहोस्। र अर्को विषय तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने हरेक क्षेत्रको एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड छ। अहिलेको राज्य संयन्त्र त्यो कुनै पनि मापदण्डबाट परिपूर्ण र भरिपूर्ण भएर गएको होइन। यिनीहरूको एउटा मात्रै मापदण्ड के थियो भने दलीय कोटा थियो। दलीय कोटामा चाहिँ जसले सबैभन्दा बढी चाकट र पैसा बुझाउन सक्यो त्यो मान्छेले सार्वजनिक पद प्राप्त गर्ने अवस्था थियो। अवस्था अहिले पनि जीवित छ। यो विषय मैले तपाईँलाई यहाँलाई निवेदन गरेँ। त्यो परिप्रेक्ष्यबाट राष्ट्रिय मानवाधिकार आयोग अलग छैन। त्यहाँ एउटा जेन्युन मान्छे हुनुहुन्छ, मान्य लिली थापा। उहाँको अध्यक्षतामा समिति गठन भयो। त्यो समिति गठन भइसकेपछि उहाँले प्रतिवेदन पेश गर्नुभयो। त्यो प्रतिवेदनलाई लामो समयसम्म प्रकाशन नगर्ने, प्रसारित नगर्ने दुष्प्रयास पनि भए र अल्टिमेटली धेरै उसलाई के अरे नदेखाइकन 29 पेजको प्रतिवेदन सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि जुन सार्वजनिक भयो, मैले नकारात्मक कुरा गरेको होइन, म बडो गर्वका साथ र दाबीका साथ भन्छु, म मानवाधिकारको पनि विद्यार्थी हुँ। अनि पहिलो विषय चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगको जुन प्रतिवेदन पेश भयो, प्रसारित भयो, त्यो लिली थापाको रिकमेन्डेसन मुताबिक हो होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ। एक नम्बर विषय म के भन्छु भने राष्ट्रिय मानवाधिकार आयोगको जग भनेको के हो भने भन्नुहुन्छ भने संयुक्त राष्ट्रको बडापत्र र संयुक्त राष्ट्रको घोषणापत्र, यी दुईवटा मानवाधिकारका मापदण्डहरू। हरेक मानवाधिकारले गर्ने सबै क्रियामा के देखिनु पर्दछ भन्नुहुन्छ भने मानवाधिकारको होलिस्टिक एप्रोच प्रयोग हुनुपर्दछ। जस्तो अत्यन्त सानो विषय हुन्, विद्यार्थी हुन् कि आन्दोलक हुन् भन्ने कुरा प्रष्ट क्यास्टल क्लियर हुनुपर्दछ, नम्बर एक। त्यो होलिस्टिक एप्रोचको दृष्टिकोणबाट हेर्दा। अनि अर्को विषय तपाईँको गोली घुँडाभन्दा माथि लागेको छ भने मानवाधिकारको उल्लङ्घन मानिन्छ, घुँडाभन्दा तल लागेको छ भने मानवाधिकारको सम्मान गरेको मानिन्छ। यी होलिस्टिक एप्रोचभित्रका साना साना इन्ग्रिडियन्ट हुन्, यसलाई सम्बोधन गरेकै गरेन, एउटा प्रश्न। अर्को विषय के छ भन्नुहुन्छ भने तथ्य छ नि, जुन त्यो प्रतिवेदन 29 पेजको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा तथ्य र रिकमेन्डेसनको बिचको मेलमिलाप छैन। त्यसलाई प्रतिवेदन भनिन्छ कि भनिँदैन? म आउँछु फेरि, मेरो एउटै वाक्यको यसको आलोचना छ। अनि तपाईँको चाहिँ नि तथ्य र सिफारिसका बिचमा मिलाप देखिँदैन। 23 गतेको घटना र 24 गतेको जुन दुईटा घटना छन्, यी दुईटा घटना चाहिँ गम्भीर राष्ट्रिय सुरक्षाका प्रश्न हुन्। अहिलेको राष्ट्रिय सुरक्षाको परिभाषा मानव सुरक्षा एउटा सबैभन्दा महत्त्वपूर्ण विषय हो। 76 जनाको नरसंहार, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, के अरे तपाईँको चाहिँ राष्ट्रिय सुरक्षाको प्रश्न पनि र मानव सुरक्षाको प्रश्न पनि हो। त्यो दुईटा प्रश्नलाई इक्वली एड्रेस भयो कि भएन भन्ने सन्दर्भमा म तपाईँलाई एक दुईवटा घटना मात्र दिन्छु। राष्ट्रिय सुरक्षाको जघन्य प्रश्न खडा भएको छ, अशोक सिग्देलको ध्यान आकर्षण गराइएको छ। हेर्नुहोस् है तपाईँ, मैले बहुत गम्भीर प्रश्न गरिराखेको छु मानवाधिकारको दृष्टिकोणबाट। अशोक सिग्देलको ध्यान आकर्षण गराइएको छ, जसले राष्ट्रिय मानवाधिकार आयोगको पत्रको जवाफ दिएन, त्यतिले पुग्छ कि पुग्दैन? एउटा प्रश्न। जो चन्द्र कुबेर खापुङ प्रहरी कानुन कार्यान्वयन निकायको प्रमुख थियो, राज्यको कानुनी प्रबन्ध प्रहरी प्रशासन असफल भइसकेपछि स्थानीय प्रशासनले सेनाको सहयोग माग्नुपर्छ भन्ने कानुनी प्रबन्धको जगमा र चन्द्र कुबेर खापुङ जङ्गी अड्डामा 2 दिन जङ्गी अड्डामा बसेको कल डिटेल र उसको बयानबाट देखिन्छ। र चन्द्र कुबेर खापुङलाई चाहिँ भविष्यमा कुनै पनि सार्वजनिक पदका निमित्त अयोग्य ठहरिने गरी क्रिया गरिएको छ। जब मैले भन्न खोजेको विषय के भने जब इक्वल ट्रिटमेन्ट हुन सकेन भने त्यसलाई मानवाधिकारको प्रतिवेदन भनिँदैन। मान्य अध्यक्षलाई म के तपाईँ मार्फत के भन्छु भने तपाईँ फेरि विश्वविद्यालयमा भर्ना हुनुहोस् र मानवाधिकारको कक्षा लिन सुरु गर्नुहोस्। तपाईँको योग्यताले मानवाधिकारको सम्मानका निमित्त मानव अधिकारको प्रवर्धनका निमित्त, सम्वर्धनका निमित्त, सम्मानका निमित्त र क्रियान्वयनका निमित्त योग्यता पुग्दैन भन्ने विषय तपाईँ मार्फत मान्य अध्यक्ष र मान्य सदस्यहरूलाई म निवेदन गर्न चाहन्छु। यो मानव अधिकारको मापदण्ड होइन। तपाईँका प्रत्येक क्रियाकलापहरू पेरिस डिक्लेरेसनका रोहबाट सम्परीक्षण गर्न आग्रह गर्न चाहन्छु।
तर त्यति हुँदाहुँदै पनि
तपाईँले राज्यको, म भन्दैछु, उहाँले राज्यको जति बदनाम गर्नुभएको छ नि, बदनाम गर्नु हरेक नागरिकको इज्जत र प्रतिष्ठा हुन्छ। भोलि यो प्रतिवेदन संयुक्त राष्ट्रको कुनै समितिमा लिएर तपाईँले पेश गर्नुभयो भने तपाईँको इज्जत बढ्छ कि तपाईँको बदनाम हुन्छ? जिनिभामा यो विषयमा छलफल भयो भने उहाँको योग्यता बढ्छ कि घट्छ? आम नेपालीका निमित्त यो सोचनीय र विचारणीय प्रश्न हो।
त्यसका बावजुद पनि प्रतिवेदन आयो जुन लुकाउन खोजिएको थियो। यो सरकारले त एक खालको यसलाई लुकाउनै खोजेको थियो।
यो मैले टोटल अन्त्यमा के भने दुईटा वाक्य भने मैले तपाईँलाई, म अनि सक्छु। तपाईँले पेश गरेको प्रतिवेदन मेरो पेटलाई अझै पनि सम्बोधन गरिपाउँ भनेको एउटा बिन्तीपत्र सरहको चाहिँ यो रिपोर्ट हो। यो रिपोर्टलाई अन्तर्राष्ट्रिय जगतमा बोगस रिपोर्ट भन्छन्, BOGUS bogus report भन्छन्, जसको अर्थ तपाईँले पेश गरेको प्रतिवेदनको न संवैधानिकता छ न वैधानिकता छ। यसले संवैधानिकता र वैधानिकता प्राप्त गर्दैन। इक्वल ट्रिटमेन्ट, इक्वालिटी, इक्विटी लाई एउटा होलिस्टिक एप्रोचका दृष्टिकोणबाट तपाईँले कुनै प्रतिवेदन पेश गर्नु भएन भने तपाईँको रिपोर्टको हैसियत बोगस रिपोर्ट हो, जसको वैधानिकता र संवैधानिकता हुँदैन।
त्यसको मतलब अहिले जे रिपोर्ट बाहिर आयो यसबारे तपाईँ विमर्श गर्न चाहनुहुन्न।
होइन, यो त लायकै छैन। यद्यपि हेर्नुहोस् है, लायक छैन। यद्यपि मैले तपाईँलाई के भनिदिनुपर्छ भन्नुहुन्छ भने सत्य बोलिदिनुपर्छ क्या। राष्ट्रिय मानवाधिकार आयोगको जुन यो प्रतिवेदन जुन ढङ्गबाट प्रस्तुत भयो, यो इन्टरनली छलफल गरौँला, एक्सटर्नली इन्टरनेसनल कम्युनिटीमा यसको प्रभाव र दबाब के छ भन्नुहुन्छ भने यिनीहरूले पेश गरे भने जसले मानवाधिकारका सन्दर्भमा युनिभर्सल जुरिडिक्सन राख्छन् नि, विश्वव्यापी क्षेत्राधिकार राख्छन्, इन्क्लुडिङ युनाइटेड किङडम। अब यो मानवाधिकार आयोगको प्रतिवेदनमा उल्लेखित भएका नामाङ्कित भएका जुन व्यक्तिहरू छन् नि, तिनीहरू तत्त देशहरूमा गयो भने यिनीहरूको क्रिमिनल इन्भेस्टिगेसन हुने बाटो चाहिँ खुला रहन्छ। यिनीहरू अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको दायरामा रहिरहन्छन् र सम्बन्धित देशमा चाहिँ फौजदारी इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसन र क्रिमिनल प्रोसिक्युसनको अवस्था चाहिँ जीवित रहन्छ।
यसमा यो त्यो तपाईँले त्यही भन्नुभयो, मैले अघि जोड्न खोजेको कुरा त्यही थियो।
यति हुँदाहुँदै पनि
यसको अन्तर्राष्ट्रिय महत्त्व चाहिँ महत्त्वतिर ध्यान दिने हो भने गम्भीर पनि छ भन्ने अर्थमा मैले भन्न खोजेको कुरा यो थियो। डाक्टर साहबले त्यही सन्दर्भ जोड दिनुभयो। यो आयोगले बालन चाहिँ देखेन, यसलाई के भन्नु?
मैले तपाईँलाई बोगस रिपोर्ट भने नि, बोगस रिपोर्ट भने नि, जसले फ्याक्ट फाइन्डिङै गर्न सकेन क्या, बुझ्नुभयो नि? अर्थात् फ्याक्ट होइन होइन
उनलाई धन्यवाद, उनले राम्रो भूमिका खेलिदिएको भए धन्यवाद दिएको भए पनि हुन्थ्यो आयोग।
होइन, त्यसकै सन्दर्भमा मैले तपाईँलाई के भने भन्नुहुन्छ भने होइन, त्यो भन्न सक्ने हैसियत पनि भएन नि, त्यो धन्यवाद भन्न त आधार चाहियो होला नि।
बालेनलाई धन्यवाद छ भनिदिएको भए पनि हुन्थ्यो।
त्यस कारण मैले यो बोगस रिपोर्टका इलिमेन्टका बारेमा पनि मैले तपाईँलाई थोरै भन्नै पर्ने भयो। यो फेब्रिकेटेड रिपोर्ट हो। प्रहरीमाथि अत्याचार, सेनामाथिको स्याबासी, बालेन शाहको उन्मुक्ति, रवि लामिछानेको दण्डित गर्ने यो क्रियाबाट यो चाहिँ के अरे तपाईँको चाहिँ प्रपञ्च रचिएको छ। यो फेब्रिकेटेड रिपोर्ट हो, यो बायस्ड रिपोर्ट हो, यो मेनुपुलेट रिपोर्ट पनि हो र अर्को इन टोटालिटीमा चाहिँ बोगस रिपोर्ट हो। तपाईँले जुन भन्नुभयो त्यस कारणले मैले के भने भने यसले फ्याक्ट इस्टाब्लिस गर्न पनि सकेन, इस्टाब्लिस फ्याक्ट मुताबिक रिकमेन्डेसन गर्न पनि सकेन। त्यो गरेको रिकमेन्डेसनले चाहिँ के अरे तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको न्यूनतम मापदण्ड पनि पुरा गर्न सकेन।
यसले फेरि अर्को छानबिनको माग गर्छ है।
गर्छ।
ठिक छ डाक्टर साहब, यो प्रतिवेदनबारे के भन्नुहुन्छ भन्ने तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता र यस्ता सवालहरूमा मानवाधिकारको पनि विद्यार्थी भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग छ, राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूको भूमिका, यी सबै कुराभित्र पुराना राजनीतिक दलहरूको भूमिका कस्तो छ र उनीहरू किन मौन छन् अहिले?
होइन, अब तपाईँले यो विषय चाहिँ
यो त प्रतिपक्षको विषय पनि हो नि त।
होइन, म तपाईँलाई फेरि तपाईँले मैले नसम्झ्यौँ भन्दा भन्दा पनि तपाईँले एउटा सम्झाइदिनु भयो। 1829 मा बेलायतका एउटा महान साहित्यकार पिकक लभ भन्ने, उनले इलियनको बारेमा चाहिँ एउटा कविता लेखेका छन् कि त्यो कविता लेख्दाखेरि उहाँले दुईवटा शब्द प्रयोग गरेका छन्, त्यो अङ्ग्रेजी डिक्सनरीमा पनि छैन। एउटा के भन्नुहुन्छ भने क्याकिस्टोक्रेटिक र अर्को हेलोस्टिक। एउटा क्याकिस्टोक्रेटिक, एउटा हेलोस्टिक भन्ने दुईवटा शब्द प्रयोग गरेका छन्। मैले त्यो शब्द प्रयोग गर्न लगभग लगभग एक हप्ता जति लाग्यो कि त्यसको अर्थ पत्ता लगाउनु। त्यो भनेका के रहेछन् भन्नुहुन्छ भने त्यति बेला बेलायतमा टोरी दल थियो क्या शासन सत्तामा, अनि विपक्षीमा व्हिप भन्ने पार्टी थियो 1829 को दशकमा। उनले के भन्यो भने अहिले सरकार क्याकिस्टोक्रेटिकहरूको छ, अहिलेको राज्य व्यवस्था क्याकिस्टोक्रेटिकको छ भन्ने आशयका सन्दर्भमा हेर्दाखेरि उनले त्यसको अर्थ चाहिँ के भेटिँदो रहेछ भन्नुहुन्छ भने रुल बाई वर्स्ट सबैभन्दा खतमहरूको शासन, डिफेन्ड बाई थिप्स चोरहरूले प्रतिरक्षा गर्ने। हेर्नुहोस् है, उहाँले rule by worst defend by thieves भन्ने जुन शब्द प्रयोग गरेर त्यो वर्स्टले शासन गर्ने र थिप्सले डिफेन्ड गर्ने क्रिया चाहिँ होलिस्टिक हो भने होलिक्रेस्टिक हो भनेर जुन भने नि, होलिक्रेस्टिक भने के रहेछ भन्नुहुन्छ भने फन्डाबाजी गर्ने। अहिले बालेन शाहको फन्डाबाजमा काङ्ग्रेस एमाले माओवादी त राजनीतिक दलै होइनन्, इभन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजनीतिक दलको परिभाषाभित्र पर्दैन। काङ्ग्रेस एमाले माओवादी किन राजनीतिक दल होइनन् भन्ने कुराका पर्याप्त उदाहरणहरू छन्, पर्याप्त तथ्यहरू छन् क्या। पहिला यिनीहरू स्वदेशमा जन्म भएकै होइन, स्वदेशमा जन्म नभएकालाई आतङ्कवादी भनिन्छ, ओसामा बिन लादेनको तथ्यले पुष्टि गर्छ। अर्को विषय चाहिँ तपाईँलाई मैले बडो विनम्रतापूर्वक भने, यिनीहरूले मुलुकका निमित्त गरेको एउटा सिङ्गल क्रिया पनि चाहिँ के तपाईँको चाहिँ सिङ्गल क्रिया पनि मुलुकका निमित्त छैन। जस्तो तपाईँले मैले हेरेँ हेर्नुहोस्, तपाईँले बडो जायज प्रश्न मैले जुन अध्ययन गरेको थिएँ त्यसका प्रश्नका सन्दर्भमा त्यो दुई तिनवटा विषयहरू आउँदो रहेछ, पोलिटिकल पार्टी हुन् कि होइनन् भन्ने सन्दर्भमा। कम्युनिस्ट भनेको क्लिप्टोक्र्याट रहेछन्। क्लिप्टोक्र्याट भनेको के भने सङ्कीर्ण लुटेराहरू। अनि मार्क्सवाद पढाइदिएपछि के हुँदो रहेछ तपाईँको भन्नुहुन्छ भने यति ठुलो महत्त्वाकांक्षा स्थापना हुँदो रहेछ। जस्तो केपी ओली, तपाईँलाई पनि थाहा होला, केपी ओलीहरूले झापामा चाहिँ बलि प्रथा दिँदाखेरि गर्दन काटेर के अरे सामन्तको रगतले क्रान्तिको ऊर्जा थप्छ भन्ने मान्यता स्थापित गरेका। त्यो किसिमको महत्त्वाकांक्षा वृद्धि हुँदाखेरि के देखिँदो रहेछ भन्नुहुन्छ भने एउटा डोपामिन भन्ने शरीरमा एउटा रासायन उत्पादन हुँदो रहेछ, डोपामिन भन्ने। त्यो साइकोलोजी पढेका विद्यार्थीलाई यो अझ बढी थाहा हुन्छ, मभन्दा पनि बढी थाहा हुन्छ। त्यो शरीर डोपामिनलाई, त्यो शरीरको एन्जाइटी छ नि, त्यो एन्जाइटीलाई निषेध गर्ने क्षमता राख्दो रहन्छ डोपामिनलाई। त्यो नभइसकेपछि अहिले संसारमा जति कम्युनिस्टहरू छन् नि तिनीहरू हाइपर सेक्सुअल हुँदो रहेछन् क्या। कम्युनिस्टको पहिलो काम भनेको इन्क्लुडिङ Karl Marx hyper sexual हुँदो रहेछ। त्यसको तथ्य कसरी पुष्टि हुन्छ तपाईँको भने कार्ल मार्क्स स्वयंले मार्क्सवादी हुनुभन्दा पहिला उनी हाइपर सेक्सुअल रहेछन्, जस्तो हेलेनमाथि जुन दुरुपयोग भयो। त्यसपछि तपाईँको अहिले माइतीघर मण्डलामा तपाईँले हेर्नुभयो भने सबै त्यो कम्युनिस्ट भन्नेसँग आबद्ध भएका मानिसहरूको चाहिँ त्यहाँ चाहिँ उपस्थिति छ। अनि यो जिल्लाभन्दा पूर्वतिरका जिल्लाका चाहिँ एउटा कम्युनिस्ट मार्क्सवादी पनि त्यो हालत, कर्णालीसम्मका मार्क्सवादीमा त्यो प्रचार पुगेको चाहिँ कम्युनिस्ट भनेको पहिलो विषय व्यभिचार, दोस्रो विषय चाहिँ मैले तपाईँलाई क्लिप्टोक्र्याट भने जुन भने सङ्कीर्ण लुटेराहरू, आफू मात्रै खाने कम्युनिस्टहरूको एउटा त्यो क्यारेक्टर हुँदो रहेछ। अनि काङ्ग्रेस भन्ने के रहेछ भन्ने विषयमा हेर्दाखेरि यिनीहरू कार्टेल रहेछ। कार्टेल भनेको के भने मिडलम्यानको भूमिका निर्वाह गर्ने अथवा दलालको भूमिका निर्वाह। कालापानी लिम्पियालु धुरा लिपुले भारतलाई चलाउँदैन, यहाँ सत्ता चलाउने, गण्डकी बेच्ने, कोशी बेच्ने र महाकाली पनि बेच्ने, तर यता सत्ता चलाउने।
अनि सबै पैसा ल्याएर शेरबहादुर कहाँ दिने, 100% मध्येको 75% डिस्ट्रिब्युट गर्ने, 25% को मालिक बनिरहने र छोरालाई राजा साहब भन्न लाउने। अनि राप्रपाको विषयमा त यिनीहरू क्रिप्टो मोनार्किस्ट भन्छन्, यिनीहरू छद्मवेशी राजावादी, जो राजेन्द्र लिङ्गदेलजीले पनि पुष्टि गर्नुभयो, कमल थापाले पनि पुष्टि गर्नुभयो, विभाजनको बाटोमा छ।
अहिले त्यो पनि विभाजनको बाटोमा।
अनि त्यस कारणले यिनीहरूको भविष्य चाहिँ के छ भन्नुहुन्छ भने अब म तपाईँको प्रश्नमा आएँ। अब अहिलेको जुन चेतना छ नि, एकचोटि मैले हजुरलाई बडो विनम्रतापूर्वक निवेदन गरेँ, उत्तर आधुनिक कालको मानवीय चेतना भनेर एकचोटि सरले चाहिँ नि इन्टरनेटको माध्यमबाट अनुसन्धान गर्नु पर्यो। त्यो तिन चारवटा कुराहरू देखिँदो रहेछ क्या। जस्तो तपाईँको पहिलो नम्बर, अब सत्य कतिवटा छन्, हिजो सत्य एउटा मात्रै छ भन्ने हुन्थ्यो, आज त्यो रहन्छ फेरि फेरि सत्य सयौँवटा सत्य छन्, जतिवटा असत्य छन् त्यतिवटा सत्य छन् भन्ने हाम्रो चेतनाले त्यसलाई अब ग्रास गर्ने रहेछ। अर्को के रहेछ, तपाईँले मेरो शङ्का गर्ने, मैले तपाईँको शङ्का गर्ने। जस्तो अहिले तपाईँले अर्थमन्त्रीले तपाईँले विज्ञ भन्नुभयो, मैले 8 क्लास पढ्न जानुपर्छ भने उहाँको अर्थशास्त्रमा प्राप्त गरेको डिग्रीमै मलाई शङ्का उत्पन्न भयो। यो अहिलेको चेतना स्केप्टिसिजम अथवा शङ्कावादबाट ग्रसित छ। सत्य सयौँ छ, सत्यहरू छन्। त्यसपछि अर्को विषय, महत्त्वपूर्ण विषय के रहेछ भन्नुहुन्छ भने मेटा नेरेटिभ्सलाई अब कसैले स्वीकार गर्दैन। जस्तो मार्क्सवादलाई स्वीकार गर्दैन, अब प्रजातान्त्रिक समाजवादलाई कसैले पनि स्वीकार गर्दैन, अब गान्धीवादलाई कसैले स्वीकार गर्दैन। अब अहिले के छ भन्नुहुन्छ भने अब चाहिँ अहिले त्यस कारणले त्यो भारतीय कक्रोच पार्टी छ नि, के कक्रोच जनता पार्टी भन्ने, त्यसले के भन्यो भन्नुहुन्छ भने अहिलेको युज भनेको लेजी डेमोक्रेसी हो अरे क्या। तपाईँ घरमै बस्नु भएको छ, तपाईँको हातमा मोबाइल छ, इन्टरनेट छ, तपाईँले फेसबुक एउटा स्ट्याटस लेखिदिनुहुन्छ, जो बालेन शाहले त्यो हरकत गर्छ। त्यसपछि त्यो इन्टरनेटको तपाईँको स्ट्याटसले आम मान्छेको चेतनामा एउटा प्रभाव पार्छ भन्ने जुन विकास भयो। र भारतमा चाहिँ तपाईँको चाहिँ कक्रोच जनता पार्टी र बेलायतको अहिले तपाईँले हेर्नु भएको छ कि छैन, अहिले रिफर्म युके भन्ने पार्टी आएको छ। के हो तपाईँ रिफर्म युके हो भने 1400वटा काउन्ट्री चाहिँ रिफर्म युकेले कब्जा गर्छ। 2018मा सानो एउटा समूह स्थापना भएर छ। यो भारतमा त्यो कक्रोच पार्टी गर्ने आप पार्टीको के अरे आम आदमी पार्टी केजरीवालको पार्टीको एउटा इन्टरनेट सेक्सन चलाउने व्यक्ति रहेछ। अब त्यस कारण अब के भयो भन्नुहुन्छ भने अब भारतीय जनता पार्टीलाई डिफेन्डरका रूपमा स्थापित गरिदिने अवस्था सिर्जना भएको छ भारत। अनि बेलायतमा तपाईँको चाहिँ कन्जर्भेटिभ र लेबर पार्टीलाई अहिले लेबरको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठिसकेको छ। अब लेबर र कन्जर्भेटिभलाई एकातिर राखेर रिफर्म युकेको पार्टी अर्कोतिरको अवस्थामा स्थापित भइसक्यो। अनि भारतमा आई काङ्ग्रेसको जुन अवस्था छ नि, भारतमा आई काङ्ग्रेसको जुन अवस्था छ, अहिले नेपालमा काङ्ग्रेस, एमाले र माओवादीको अवस्था त्यही हो। त्यसकारण अब चाहिँ के छ भन्नुहुन्छ भने अब ती दिनहरू गए, अब काङ्ग्रेस, एमाले, माओवादी अब बन्दैनन्, उनीहरू इतिहासको एउटा कैदमा मात्रै छन्।
डाक्टर साहब, एउटा नि गम्भीर तपाईँले यसो भन्दै गर्दा एउटा गम्भीर खालको राजनीतिक भ्याकुम चाहिँ खडा हुने पैदा भइरहेछ।
एक्ज्याक्टली मैले भनेकै त्यही हो, पैदा भयो हो, एक्ज्याक्टली मैले तपाईँले भनेकै यही हो।
अब जस्तो तपाईँले भनिहाल्नुभयो रासोपाको दुई तिहाई सरकारले जुन खालको बजेट ल्यायो यो उसको बजेट नै ऊमाथिको बञ्चरो प्रहार हो भन्ने कुरा यदि मान्ने हो भने,
जनमत नै उसको बञ्चर हो।
त्यो मान्ने हो भने पुराना दलहरूको पनि अब उदय सम्भावना छैन भनेपछि यो भ्याकुम कुन खालको दर्शन, विचार र बुद्धिले कभर गर्ला भन्ने
छैन हो। अब हामीले दुईवटा मात्रै हेरौँ।
के होला यो पछाडि भन्ने अर्को संशय खडा भयो नि त।
हो, ठ्याक्कै मैले अहिले तपाईँले ठ्याक्कै त्यो जुन प्रश्नमा आउनुभयो नि, जस्तो म भारतको त्यति उदाहरण लिन चाहन्न, किन चाहन्न भन्नुहुन्छ भने त्यहाँको भारतीय योग्यता क्षमता उदाहरण दिन लायक त्यति हुँदैन जति बेलायतको दिन सकिन्छ। अमेरिकामा डोनाल्ड ट्रम्पहरू आए, डोनाल्ड ट्रम्पहरूलाई चाहिँ अर्को डेमोक्रेटिक पार्टीको रोवामा चाहिँ यिनीहरूलाई कन्जर्भेटिभ पार्टीका रूपमा स्थापित गर्न सकिन्छ। अहिले रिफर्म युकेको जुन पार्टी आयो नि, त्यो पार्टीले चाहिँ लेबर पार्टीको भन्दा कन्जर्भेटिभ पार्टीका प्रिन्सिपललाई बढी एडप्ट गरेको छ। जस्तो उदाहरणका रूपमा अब आप्रवास सम्बन्धी नीति छ नि, त्यो अप्रवास सम्बन्धी नीति अत्यन्तै रिजिड छ तिनीहरूको। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको अप्रवास सम्बन्धी नीति अत्यन्त कठोर छ, त्यस्तै गरिकन युकेको रिफर्म पार्टीको चाहिँ त्यो के अरे विदेश नीतिका सन्दर्भमा चाहिँ अप्रवास नीति छ नि, त्यो अत्यन्त कठोर छ। अब मैले यसलाई यहाँ कहाँनिर ल्याएर उदाहरण जोड्न खोजेँ तपाईँको भन्नुहुन्छ भने अब हामी कहाँ एउटा कन्जर्भेटिभ फोर्सको चाहिँ ठुलो भ्याकुम छ, कन्जर्भेटिभ फोर्सको। अनि अर्को विषय तपाईँले एउटा बुझ्न पनि जरुरी छ, अहिलेको रासोपा भारतीय जनता पार्टी होइन है, फेरि बुझ्नुभयो भएन? अहिलेको रासोपा लेबर र कन्जर्भेटिभ पार्टी होइन नि बेलायतको, यो त काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन हो, रासायनिक पुनरुत्पादित हो,
त्यो त प्रतिनिधिको सङ्ख्याले थाहा हुन्छ।
जो सङ्ख्याले थाहा हुन्छ। त्यस कारणले अहिले एउटा चाहिँ तपाईँले दलीय भ्याकुम भनेको चाहिँ जस्तो अर्थमा बुझेँ, म त पोलिटिकल भ्याकुमै देख्छु यसमा। अब त्यस कारणले अब
होइन, मैले त्यो हदसम्म पुगेर नभनेको, किनभने व्यापक निराशा होला भनेर हो डाक्टर साहब।
नमने हो, यो कहिलेकाहीँ पिपुलको डिप्रेसनलाई पनि एड्रेस गर्नुपर्छ
मैले चाहिँ मलाई त्यो डिप्रेसनलाई एड्रेस गर्नुपर्छ भन्ने हिसाबले मात्रै नभने हो।
भनेर हो। त्यो अब पोलिटिकल भ्याकुम सिर्जना हुन्छ।
यो
यद्यपि अझ मैले यसमा के भने पोलिटिकल भ्याकुममा अब्सोलेट एउटा शक्ति स्थापना हुन सक्छ भन्ने राजनीतिक शास्त्रले त्यो परिभाषा गर्छ है। फेरि एरिस्टोटलहरू के भन्छन् भने वृत्तन्त्र पछाडि निरङ्कुश तन्त्रको जन्म हुन्छ भनेर भन्छन्। म यद्यपि त्यो हाम्रो त्यो कल्पनाको देखिएको, तर हामी त्यो कल्पना नगरौँ।
देखिएको पनि त्यो छ, संसारमै त्यो छ देखिएको त।
किन नगरौँ भन्नुहुन्छ भने अबको चेतना चाहिँ निरङ्कुशतालाई स्वीकार गर्छ जस्तो मलाई लाग्दैन।
तर डाक्टर साहब त्यो गर्नुपर्ने
आवश्यक होइन, आवश्यकता हो, आवश्यकता चाहिँ त्यो हो। तर कहिले के हुँदो रहेछ भन्नुहुन्छ भने एउटा भूगोलको रेखाभित्र मात्रै हामी सीमित रहन्छौँ क्या अहिले।
होइन, सेनाले, हाम्रो सेनाले जुन व्यावसायिकता गुमाएको छ त्यसले त्यही सङ्केत गर्दैन?
होइन, यो सेनाको त कुरै नगर्नु। यस्तो यसलाई सेना भनेर कसैले भन्यो भने त म के भन्छु भने त्यसले अन्न खान्छ कि छैन भन्ने पनि प्रश्न गर्छु कि।
त्यतापट्टि नजाउँ डाक्टर साहब।
सेना जस्तो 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 जस्तो
डाक्टर साहबलाई त्यहाँको पाटो पनि गहिरो अनुभव छ र भन्न सक्नुहुन्छ।
होइन, मैले अहिले होइन, यसको जवाब मैले दिनै पर्छ।
अब हामी
जस्तो तपाईँ हामीलाई छिमेकीले एउटा प्रश्न खडा गर्यो भने छोराछोरीले थाहा पाएर श्रीमतीले थाहा पाइन् भने उनीहरूको अगाडि अनुहार कस्तो देखाउने भन्ने प्रश्न त हुन्छ नि। आम नागरिकले प्रधान सेनापतिको नागरिकता यति रहेछन् भन्ने कुरा प्रश्न उठाएपछि उनी श्रीमतीको अगाडि र उनले सलाम गर्ने व्यक्तिको अगाडि कसरी सलाम गर्छन् भन्ने प्रश्न त होला नि। त्यो विषयमा पनि तपाईँ हाम्रो योग्यता, तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो क्षमता, तपाईँ हाम्रो यो डिस्कसनको जुन चाहिँ के अरे एउटा छलफलको एउटा आयाम, त्यसले एड्रेस गर्छ कि गर्दैन? यसले मलाई लाग्छ त्यसले गर्दैन। त्यस कारणले त्यो त त्यो मात्रै होइन, मैले तपाईँलाई सेनाको विषयमा यहाँ तपाईँको राज्यको कुन निकाय, अस्ति तपाईँले म अझ एउटा विषय, एउटा पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे हेर्नुहोस् है, एउटा पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संसदमा उपस्थित भइरहँदा उहाँको व्यभिचारका बारेमा प्रश्न उठेको व्यक्ति अनि उहाँको श्रीमतीले उहाँका घर अगाडिपट्टि गरेको ज्याइकुटीले पनि त्यो कुरा पुष्टि गरेको विषय र उहाँ कुन अवस्थामा पुग्नु भएको छ भन्नुहुन्छ भने एउटा कुनै ब्यारकमा जानुभएको छ, उहाँ जाँड खाएर त्यही अवस्थामा उपस्थित हुनुहुन्न छ। त्यो पल्टनको सिपाहीले मलाई जानकारी गरायो। तपाईँ सेनाको व्यावसायिकताको प्रश्नै नगर्नु, यो राज्यको व्यावसायिकताको प्रश्न छ के, शासकको व्यावसायिकताको प्रश्न छ, नेतृत्वको व्यावसायिकताको प्रश्न छ।
ठिक छ, सबै कुरा ठिक छ डाक्टर साहब।
त्यस कारणले अब हामीले के हो भन्नुहुन्छ भने एउटा भ्याकुम क्रिएट भएको छ, भ्याकुमले एउटा अल्टरनेटिभ वैकल्पिक अवस्था सिर्जना, जस्तो अहिलेको अवस्था र तपाईँले जङ्गबहादुर स्थापना हुनुभन्दा अगाडिको जुन अवस्था थियो नि, ठ्याक्कै त्यो अवस्थासँग मिल्छ।
अब ठिक छ डाक्टर साहब, यहीँ रोकेर यो विषयलाई र व्यावसायिकताको, राज्यको व्यावसायिकता भने पनि, राज्यका अङ्गहरूको व्यावसायिकता भने पनि, जसरी भने पनि एक खालको अवस्था भ्याकुम जुन खालको अवस्था पैदा भयो भन्ने कुरा तपाईँले गर्नुभएको छ, त्यो मैले पनि यो जिज्ञासा राखेको छु। यो भ्याकुमलाई फुलफिल गर्नका निम्ति आन्तरिक अवस्था त अनुकूल छ, मजबुत पनि होला, केही भ्रमहरू चिरिँदै गएका छन्, त्यसले झन् सजिलो परिस्थिति बनाउला, तर आन्तरिक स्थिति मात्रै बलियो भएर भएन, बाह्य स्थिति पनि त्यति नै महत्त्वपूर्ण कुरा हो भनिन्छ राजनीतिमा।
सजिलो भएन।
आन्तरिक र बाह्य स्थिति, यो भ्याकुमलाई फुलफिल गर्नका निम्ति आन्तरिक र बाह्य स्थिति कति बलियो छ? आन्तरिक त तपाईँले को भनाइलाई मान्ने हो भने बलियो छ भन्ने अर्थमा आत्मविश्वासका साथ जान सकिने भयो, विकल्पहरू खोज्न सकिने भयो, तर बाह्य स्थिति कतिको मजबुत पाउनुहुन्छ? के हो अहिलेको बाह्य स्थिति?
होइन, अहिलेको बाह्य स्थितिको एउटा फ्याक्टर चाहिँ सम्वर्धनवाद, परम्परागत सम्वर्धनवादी बाहुल्यता भएको अवस्था हो, त्यो सकारात्मकै रूपमा लिन सकिन्छ। अब त्यसलाई सन्तुलनमा, त्यसलाई चाहिँ प्रवाहीकरणतर्फ उन्मुख गराउनु, अर्थात् आफ्नो इच्छा मुताबिकलाई त्यसलाई चाहिँ उनीहरूलाई इन्ट्रोड्युस गराउने जुन विषय छ नि, त्यो विषयका निमित्त अलिकति पौरख ख्याउनुपर्छ मात्र, त्यतिको अवस्था मात्रै अब अवस्था चाहिँ बाँकी छ।
तर त्यो पावर सेन्टरको जुन द्वन्द्व छ नि,
होइन, अब त सकियो त्यो। जस्तो कस्तो थियो भन्नुहुन्छ भने हिजो अब दक्षिण एसियामा चाहिँ भारतको भूमिका हिजोको जस्तो छ भन्ने परिकल्पनामा हामी नगर्दा पनि हुन्छ। अब दक्षिण एसियाकै सन्दर्भमा चीनको मात्र अब्सोलेट भूमिका छ भन्ने कुरालाई त हामीले इतिहासदेखि अहिलेसम्म एक तहमा त स्वीकार गरियो होला, वास्तविक तहमा स्वीकार गरिएन। दक्षिणतर्फको भूमिकालाई पनि नजरअन्दाज चाहिँ गर्ने होइन, तर जुन भूमिका थियो त्यो भूमिका अब अहिले चाहिँ छैन। त्यो यसले पनि सकारात्मक सन्देश दिन सक्छ भन्ने विषय हो। अर्को विषय अब महाशक्तिहरूका प्रश्नहरू छन्। महाशक्तिका प्रश्नहरूमा पनि उहाँहरूलाई पनि कन्भिन्स गराउन सक्ने पर्याप्त आधारहरू छन्। जस्तो तपाईँको चाहिँ नि म त के देख्छु भन्नुहुन्छ भने तपाईँको र मेरो आशय लगभग लगभग एउटै एउटै प्रकृतिको हो। अब हामीले सभ्यताको सम्बोधन गरेनौँ, मौलिकताको सम्बोधन गरेनौँ, परम्पराको सम्बोधन गरेनौँ, इतिहासको पैमान, अभिमान र स्वाभिमानको सम्बोधन गरेनौँ भने हाम्रो भविष्य चाहिँ अन्धकारमय छ। यसका निमित्त इन्टरनल डिस्कोर्स सामान्यतया ठिकै छ र अन्तर्राष्ट्रिय जगतका निमित्त एउटा वातावरण बन्दै पनि छ, बन्दै पनि गएको छ। तपाईँले भनिसक्नुभयो, देखिन्छ, बनेको देखिन्छ।
त्यस्तो देखिन्छ र डाक्टर साहब, वातावरण बनेको देखिन्छ।
किन देखिन्छ भन्नुहुन्छ भने भरियावादीहरू, कलोवादीहरू, दासहरू, दलालहरू, भुइँफुट्टावादीहरू, रसमुल्लावादीहरू, कण्ठमुल्लावादीहरू कमजोर हुनु भनेको इतिहास र मौलिकताका निमित्त र सभ्यताका निमित्त एउटा सकारात्मक पक्ष हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।